त्यस्ता रुझानहरूले के काम गर्छन् आगामी दिनले थाहा हुन्छ। तर आजको मैले भनेअनुसार आजको रुझान चाहिँ राष्ट्रिय स्वतन्त्रता पार्टी र त्यसमा पनि बालेनको उपस्थितिका कारणले त्यतापट्टि अलिकति सघन र गहन रहेको छ। यसले मत परिवर्तन हुन सक्ने अथवा यसले चाहिँ अवस्था बदलिन सक्ने अवस्थाका कारणहरू चाहिँ के हुन् भने आजै चुनाव थियो अथवा यो यही महिनाभित्रमा, विशेष गरी तपाईँको अहिले जारी रहेको माघ महिनाभित्रमा निर्वाचन हुने हो भने त झन्डै झन्डै 60 देखि 70% सम्म बालेनका पक्षमा, राष्ट्रिय स्वतन्त्रता पार्टीको पक्षमा, घन्टीको पक्षमा मत आउन सक्छ। 60-40 को अवस्था जस्तो देखिएला, गौरीगञ्जतिर अझ त्योभन्दा फराकिलो दरार देखिएला। तर यो अवस्था परिवर्तन हुन सकिने केही कारणहरू छन्। त्यो कारण भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियान गर्न अलि हतार गर्यो। जब कुनै पनि विषय एउटै मुद्दा एउटै नारा देखाइन्छ, गरिन्छ भने त्यसप्रति मान्छेहरूको आकर्षण कम हुँदै जान्छ।